कोरोना भाइरस महामारीका बीच पछिल्लो समयमा डोटीमा आयुर्वेदिक उपचारतर्फ नागरिकको आकर्षण बढ्दै गएको छ। आयुर्वेदिक उपचारले शारीरिक असर नहुने भएकाले यसतर्फ नागरिकको आकर्षण बढ्दै गएको हो। केआई सिंह गाउँपालिकामा स्थापना भएको नागरिक आरोग्य केन्द्र स्थापना भएपछि उक्त क्षेत्रका नागरिकका लागि आयुर्वेद स्वास्थ्य केन्द्र स्थापना हुँदा सहज भएको छ। घर नजिकै आयुर्वेदिक उपचार पाएपछि स्थानीय हर्षित भएका छन्।
डाँडर पाइन्थ्यो, डाँडर भए पनि अस्पतालमा जान्थ्यो, डाँडर घरमा हुन्न थियो, आफ्नो आफूले भोग्नु पर्थ्यो। अहिले अब जडीबुटी त डाँडरका भन्दा अरू पनि सिकेका छन् सर, भए पनि हामी भरोसा मान्दैन। अब अहिले यो आयुर्वेदिक भनेको मतलब टुट्यो फुट्यो, दाँतको भयो, घाउ परेको भयो, सेतो पानी बग्ने, आइमाईको सब आफ्नो देला निचेको भयो सर, हामीलाई धेरै खुसी लाग्यो।
आयुर्वेद स्वास्थ्य केन्द्रमा आउने सेवाग्राहीको संख्या पछिल्लो समयमा बढ्दै गएको जिल्ला आयुर्वेदिक स्वास्थ्य केन्द्रले जनाएको छ। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रमा पञ्चकर्म सेवा अन्तर्गत स्नेहन र स्वेदन सेवा पनि सञ्चालनमा रहेको छ। बाथ रोग, पाइल्स लगायतका रोगको प्रभावकारी विधिबाट उपचार हुने भएकाले सेवाग्राही बढेका छन्।
धेरै राम्रो लाग्यो हैन, नभएको चिज आउँदा नजानेको चिजलाई पनि धेरै राम्रो लाग्छ। यो त अब जानेको चिज हो। हाम्रो चाहिँ आयुर्वेदिक थिएन यहाँ, हामीले टाढा टाढा जानु पर्थ्यो। अब म जस्ता एजेन्ट मान्छेलाई त झनै राम्रो भयो। अब केबाट केही रोग छ भने आएर सोध्न हुन्छ, औषधि छ भने लैजान हुन्छ होइन, नभए सल्लाह लिन राम्रो हुन्छ।
आयुर्वेदिक औषधिले जटिल खालका रोग पनि ठिक हुने भएकाले यसलाई जनस्तरसम्म पुर्याउन केआई सिंह गाउँपालिकाले पनि सहयोग गर्ने जनाएको छ।
कुनै औषधिहरू हामीले आयुर्वेदिक जुन किसिमको नेपालमै उत्पादन हुने यस्ता किसिमका औषधि जडीबुटी आदि इत्यादिबाट जनतालाई ठुलो मतलब चाहिँ रोग चाहिँ निको गर्नका निमित्त आयुर्वेदिकहरू औषधिहरू प्रयोग गरेर पनि निको भएको अवस्था, क्यान्सर जस्ता रोगहरू, अन्य अन्य महत्त्वपूर्ण रोगहरू जस्ता बातका कुराहरू, अन्य धेरै किसिमका रोगहरू छन्, ती रोगहरूलाई निको गर्ने किसिमको कुराहरू सस्तो सुलभ ढङ्गसँग।
कोरोना महामारीमा रोग प्रतिरोधात्मक क्षमता बढाउने जडीबुटी र आयुर्वेदिक औषधिको प्रयोग जिल्लामा बढेको छ। उपचार सेवा र औषधि उपलब्ध भए पनि धेरै मानिसमा अझै आयुर्वेदिक अस्पताल र उपचारका बारेमा भने जानकारी देखिँदैन। उचित व्यवस्थापन गर्ने र जनचेतना फैलाउने हो भने यसबाट धेरैले लाभ उठाउन सक्ने देखिन्छ। तेजु ओली, डोटी।